I'm bad.
Subscribe गर्नुहोस् र साथमा रहेको घन्टीको बटन थिच्नुहोस् सबभन्दा पहिला हाम्रा राम्रा राम्रा भिडियो हेर्नको लागि।
नमस्कार साथीहरु, आउनुहोस् सिकौँ युट्युब च्यानलमा हजुरहरूलाई फेरि स्वागत छ। म आज हजुरहरूलाई बताउन गइरहेको छु तपाईले आफ्नै च्याटिङ एप कसरी बनाउन सक्नुहुन्छ, जसद्वारा तपाईले आफ्ना साथीहरूसँग तपाईले च्याट गर्न सक्नुहुन्छ। जस्तै तपाईले मेसेन्जर फेसबुकको युज गर्नुहुन्छ हैन, भाइबरको युज गर्नुहुन्छ, व्हाट्सएपको युज गर्नुहुन्छ। त्यस्तै प्रकारले तपाईले आफ्नै एप बनाएर त्यसबाट तपाईले आफ्ना साथीभाइहरूसँग आफन्तसँग च्याट गर्न सक्नुहुन्छ। त्यसको बारेमा हजुरलाई बताउन गइरहेको छु। र साथीहरू, यदि हजुरले अझसम्म आउनुहोस् सिकौँ युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने साथमा रहेको रातो बटन सब्स्क्राइबको बटनलाई थिच्न नबिर्सनुहोला र साथमा यो घन्टीको बटनलाई पनि थिच्न नबिर्सिनुहोला। त साथीहरू, तपाईले यो आउनुहोस् सिकौँ युट्युब च्यानल सब्स्क्राइब गरे बापत तपाईले कम्प्युटर, मोबाइल, सोसियल नेटवर्कको बारेमा अपडेटहरू पाउन सक्नुहुन्छ भने एप्स रिभ्यूहरू हैन, तपाईलाई सपोर्ट ट्युटोरियलहरू तपाईले यहाँ प्राप्त गर्न सक्नुहुनेछ। र साथमा तपाईले धार्मिक कुराहरू पनि, ज्योतिष कर्मकाण्डका कुराहरू, पूजा स्तोत्र पुराण आदिका कुराहरू पनि तपाईले यहाँ पाउन सक्नुहुन्छ। त साथीहरू, तपाईको धेरै समय नलिकन म आजको जुन टपिक छ त्यसलाई स्टार्ट गरौँ। साथीहरू, म हुँ हरिकृष्ण, आउनुहोस् सुरु गरौँ। साथीहरू, तपाई सबभन्दा पहिला गुगलमा जानुपर्ने हुन्छ र गुगलमा गएर तपाईले APPS apps GEYSER apps geyser type गरेर तपाईले एन्टर थिच्नुपर्ने हुन्छ। र एन्टर थिचिसके पछाडि तपाईले यहाँ फर्स्टमा देख्न सक्नुहुन्छ एप्स गिजरको URL link खोलिसकेको छ। तपाईले यसमा एप्स गिजरमा क्लिक गर्नुभयो भनेदेखि तपाईको अगाडि यस्तो इन्टरफेस देख्न तपाईले सक्नुहुन्छ। र साथीहरू, तपाईले यहाँबाट क्रिएट now for फ्रीमा क्लिक गरेर पनि तपाईले आफ्नो च्याट एप्स बनाउन सक्नुहुन्छ, यस्तै जसरी तपाईले यहाँ देख्नु भइरहेको छ। त साथीहरू, अर्को माथि क्रिएट एप छ, यसमा पनि तपाईले गएर क्रिएट गर्न सक्नुहुन्छ। अहिले तपाईलाई मैले इक्जाम्पलको लागि क्रिएट now for फ्रीमा गएर क्लिक गरेर तपाईलाई एप्स बनाएर देखाउँछु। त साथीहरू, तपाईले एप क्रिएटमा क्लिक गरिसके पछाडि तपाईले यहाँ देख्न सक्नुहुन्छ क्रिएट एप। यसमा तपाईले धेरै क्याटेगोरीहरू हेर्न सक्नुहुन्छ। मेसेन्जर हैन, वेबसाइट, ब्राउजर, टेलिग्राम च्यानल हैन, पेडोमिटर, मिडिया प्लेयर। तपाईले यहाँ गएर न्यू वेब हैन, मिडिया सम्बन्धी कन्टेन्ट, टुल, अल हैन, यसमा गएर तपाईले रोज्न सक्नुहुन्छ। त साथीहरू, मैले आज हजुरहरूलाई देखाउन गइरहेको च्याट एप मेसेन्जर एपको बारेमा। त यहाँ तपाईले देख्न सक्नुहुन्छ फर्स्टमा your own chat app भनेर देखाइरहेको छ र यसमा तपाईले मेसेन्जर नाम देखिरहनु भएको छ। यसलाई क्लिक गर्नुहोस् साथी। यसलाई क्लिक गरिसके पछाडि तपाईको अगाडि यो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि क्रिएट now for फ्रीमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईले यहाँ तपाईको जुन टेम्प्लेट छ त्यसको डिस्क्रिप्सन दिएको छ, तपाईले यहाँ पढ्न सक्नुहुन्छ। त्यसपछि तपाईले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको जुन एपको सेटिङ छ, जुन तपाईले च्याट गर्दाखेरि देखिन्छ, त्यसमा तपाईले कस्तो कस्तो खालको कलर युज गर्ने हो तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्तै एक्सन बार कलर छ, यसमा गएर तपाईले आफ्नो कलर चुज गर्न सक्नुहुन्छ हैन। यो कलरलाई यसरी चुज गर्न सकिन्छ। यस्तै गरी तपाईले additional colour, background colour, message bar हैन, यसै गरी सबैमा तपाईले यो जुन कलर छ त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ साथीहरु। त्यसपछि तपाईले यहाँ तल देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड इमेज, यसमा गएर एट्याच इमेजमा क्लिक गर्नुहोस्। त साथीहरु, तपाईलाई मैले बताउन चाहे जुन तपाईले इमेज यहाँ अपलोड गर्नुहुन्छ त्यसको साइज 1280 × 720 को हुनुपर्ने हुन्छ र यो यदि छैन भनेदेखि तपाईले यहाँ क्रप गरेर त्यसलाई मिलाउन सक्नुहुन्छ। साथीहरु, मैले तपाईलाई देखाउन गइरहेको छु एउटा मेरो जुन एप छ त्यसको बारेमा। साथीहरु, तपाईले एट्याच इमेजमा क्लिक गरिसके पछाडि तपाईको अगाडि यस्तो प्रकारको इन्टरफेस खुल्छ। यसमा तपाईले चुज फाइलमा क्लिक गरेर तपाईले यहाँबाट आफ्नो पिक्चरलाई चुज गर्न सक्नुहुन्छ। अहिले मैले तपाईलाई इक्जाम्पलको लागि मैले एउटा एप्सको लागि बनाएको थिएँ, यसैलाई मैले चुज गर्छु र त्यो चुज गरिसके पछाडि यहाँ तपाईको यो जुन फाइल छ त्यो अपलोड हुँदैछ र यो अपलोड भइसके पछाडि तपाईले देख्न सक्नुहुन्छ तपाईले जुन इमेजलाई अपलोड गर्नुभएको थियो त्यो अपलोड गरेको इमेज यहाँ खुलेको छ। मेरो चाहिँ यति एकदम ठुलो छ हैन। यो जुन पिक मैले पिक गरेको छु त्यो साथै तपाईले जुन आफ्नो पिक्चर छ त्यसलाई अपलोड गरिसके पछाडि तपाईले यहाँ देख्न सक्नुहुन्छ। जस्तै मैले लामो जुन यसको रिकमेन्डेड साइज थियो त्योभन्दा ठुलो चाहिँ मैले एप्स युज गरेको थिएँ अथवा त्यसको साइज युज गरेको थिएँ, त्यही भएर मैले यहाँ क्रप गर्ने अप्सन पाएको छु। मैले त्यसबाट क्रप गर्न सक्छु र मैले जति मलाई चाहिएको छ त्यति भागलाई सिलेक्ट गरेर मैले सबमिटमा क्लिक गर्छु। साथीहरू, तपाईले सबमिटमा क्लिक गरिसके पछाडि तपाईको जुन इमेज छ त्यो यहाँ अपलोड भइसक्छ। त्यसपछि तपाईले तल आउनु पर्नेछ र यहाँ यदि तपाईको कुनै च्यानलको युआरएल छ, जस्तै हैन तपाईले मेसेन्जरको च्याट ग्रुप च्याट हैन, यस्तै गरी तपाईको कुनै पनि युआरएल छ भनेदेखि त्यो युआरएललाई तपाईले यहाँ एड गरेर हैन त्यो यो एपसँग तपाईले लिङ्क गरेर त्यसबाट च्याट गर्न पनि सक्नुहुन्छ। यदि तपाईसँग छैन त्यस्तो भनेदेखि तपाईले यहाँ देख्न सक्नुहुन्छ स्टिकर युआरएल, यो यहाँ जस्तो छ त्यसलाई त्यस्तै रहन दिनुपर्नेछ तपाईले। त्यसपछि तपाईले यहाँ आएर तपाईले जुन welcome screen हुन्छ त्यसलाई युज डिफल्टमा क्लिक पनि गर्न सक्नुहुन्छ र आफ्नै ओभन जुन welcome screen छ त्यसलाई पनि अपलोड गर्न सक्नुहुन्छ हैन। र त्यसपछि तपाईले यसलाई राम्रोसँग हेरेर चेक गरेर त्यसलाई गर्नुहोला। त्यसपछि मैले साथीहरू नेक्स्टमा क्लिक गरेँ। नेक्स्टमा क्लिक गरिसके पछाडि तपाईले देख्न सक्नुहुन्छ मेरो जुन एप छ त्यसको नाम मैले यहाँ दिनुपर्ने हुन्छ। अहिले यहाँ तपाईलाई देखाउनको लागि इक्जाम्पल तपाईले आफ्नो मनमा जे नाम राख्नु भएको छ त्यो नाम यहाँ टाइप गर्न सक्नुहुन्छ। मैले अहिले तपाईलाई देखाउनको लागि फ्री च्याट भनेर यसको नाम दिन्छु। त्यसपछि मैले नेक्स्टमा क्लिक गरेँ। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ डिस्क्रिप्सन दिनुपर्ने हुन्छ। तपाईले यहाँ डिस्क्रिप्सनमा आफूलाई जे मन लागेको छ त्यो यहाँ तपाईले टाइप गर्न सक्नुहुन्छ। मैले चाहिँ this is the free chat भनेर यहाँ डिस्क्रिप्सनमा दिएँ। त्यसपछि त साथीहरु तपाईले नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसके पछाडि तपाईले डिफल्ट आइकनमा यहाँ देखाएको छ यस्तो खालको तपाईलाई अहिले आइकन दिएको छ। तपाईले यसमध्येबाट कुनै पनि चुज गर्न सक्नुहुन्छ र कस्टम आइकनमा क्लिक गरेर तपाईले आफ्नो जुन पिक छ अथवा आफ्नो जुन आइकन दिन चाहनुहुन्छ त्यसलाई पनि अपलोड गर्न सक्नुहुन्छ। तपाईले कस्टम आइकनमा क्लिक गरिसके पछाडि तपाईलाई अपलोडको अप्सन देखिनेछ र अपलोडको अप्सनमा क्लिक गरिसके पछाडि तपाईले यहाँ अघिको ब्याकग्राउन्ड पिक चुज गरे जस्तै चुज फाइलमा गएर तपाईले यहाँ आफ्नो एउटा पिक अथवा पिक्चर अथवा फोटो जे भनेर तपाईले बुझ्नुहुन्छ त्यसलाई तपाईले यहाँ अपलोड गर्न सक्नुहुनेछ। र यो अपलोड हुन अलिकति टाइम लिन्छ साथीहरू, किनभने नेट अलिकति स्लो भएको छ र यदि तपाईको नेट अलिकति स्पिड छ भने छिटो नै हुन्छ। र साथीहरू तपाईको यो लोगो आइकन पनि तपाईको यहाँ अपलोड भइसकेको छ। त्यसपछि तपाईले यसलाई सबमिटमा क्लिक गर्नुहोस् र सबमिटमा क्लिक गरिसके पछाडि तपाईले यहाँ तपाईको जुन आइकन छ त्यसलाई देख्न सक्नुहुन्छ। र साथीहरू हेर्नुहोस्, तपाईले यहाँ तपाईको जुन कस्टम आइकन थियो तपाईले अपलोड गरेको त्यो आइकन यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि नेक्स्टमा क्लिक गर्नु साथीहरू। नेक्स्टमा क्लिक गरिसके पछाडि तपाईले जुन एप्लिकेसनलाई चाहिने एप बनाउनु पर्ने जति पनि सेटिङहरू थिए तपाईले यहाँ गरिसक्नु भएको छ। त्यसपछि तपाईले यहाँ क्रिएटमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। क्रिएटमा क्लिक गरिसके पछाडि अलिकति यसले टाइम लिन्छ। त्यसपछि तपाईको जुन च्याटिङ एप छ, मेसेन्जरको एप, त्यो रेडी भएर तपाईको अगाडि आउँछ। र साथीहरू तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ फ्री च्याट एप आइडी जुन छ यहाँ दिइरहेको छ र तपाईलाई यहाँ अप्सन दिएको छ इम्प्रुभ your app. तपाईले यदि यसमा केही घटबढ गर्न चाहनुहुन्छ, केही थप्न चाहनुहुन्छ, केही घटाउन चाहनुहुन्छ भने एडिटमा गएर तपाईले यहाँबाट एपलाई एडिट गर्न सक्नुहुन्छ। र अहिले मैले यसलाई इन्टु गरिदिएँ। यदि तपाईले चाहनुहुन्छ भने त्यो तपाईले गर्न सक्नुहुन्छ। साथीहरू तपाईले आफ्नो एप रेडी गरिसके पछाडि तपाईले यसमा मोनिटाइज भनेको एड्स लगाउनु पर्ने हुन्छ पैसा कमाउनुको लागि। त्यसको लागि तपाईसँग एडसेन्स अकाउन्ट हुनु जरुरी छ। त्यसपछि त्यसबाट तपाईले एडमब अकाउन्ट बनाउनु पर्छ र त्यो एडमब अकाउन्टको जुन एड युनिट आइडी छ त्यो एड युनिट आइडीलाई तपाईले यहाँ पब्लिस गर्ने हो।
त्यसपछि तपाईलाई अब त्यो यदि तपाईसँग एडसेन्स अकाउन्ट छैन भनेदेखि तपाईले यहाँ एड दिन सक्नुहुन्न र यदि तपाईसँग छ र त्यसबाट एडमोब अकाउन्ट कसरी बनाउने भन्ने यदि तपाईको मनमा छ भने त्यसको बारेमा म नेक्स्ट भिडियोमा बताउँला हैन, नभए तपाईले युट्युबमा सर्च गरेर त्यसको बारेमा जान्न सक्नुहुन्छ। र त्यसपछि तपाईले क्लिक गर्नुपर्ने हुन्छ मोनिटाइजमा र यो मोनिटाइजमा क्लिक गरिसके पछाडि तपाईको अगाडि जुन एड्स लगाउने अप्सन छ त्यो तपाईले यहाँ देख्न सक्नुहुन्छ, ब्यानर एड र इन्टरस्टिटियल एड्स हैन। तपाईले यहाँ माथि how does it वर्कमा पढ्न सक्नुहुन्छ यसका चाहिँ के के नियमहरू छन् र कसरी यसले काम गर्छ। त्यसपछि तपाईले ब्यानर एड्समा एडमोबमा क्लिक गर्नुहोस्। त्यसपछि your add unit आइडीमा ब्यानर एडमा गएर तपाईको एडमोब अकाउन्टमा जानुहोस्। त्यसपछि ब्यानर जुन एड युनिट आइडी छ त्यसलाई यहाँबाट कपी गर्नुहोस्, अझ तपाईले केही गर्नु पर्दैन। त्यसपछि यहाँ आएर तपाईले यसलाई पेस्ट गरिदिनुहोस्। र त्यसपछि साथीहरू तपाईले अर्को जुन एडमोब अकाउन्ट छ साथीहरू त्यसपछि तपाईले एडमोब अकाउन्टमा गएर इन्टरस्टिटियल एडको लिङ्कलाई पनि कपी गर्ने हो। त्यसपछि आएर यहाँ एडमोब इन्टरस्टिटियलमा गएर यसलाई पेस्ट गरिदिने हो। र यो गरिसके पछाडि साथीहरू तपाईले सेभमा क्लिक गर्ने हो। र यो सेभमा क्लिक गरिसके पछाडि तपाईको जुन एडमोबको एड युनिट आइडी छ त्यो त्यहाँ लिङ्क हुन्छ। त्यसपछि तपाईको जुन एप्स खोल्दाखेरि जो एडहरू आउँछन् त्यो तपाईको एडमोब अकाउन्टबाट चाहिँ त्यो एड्स डिस्प्ले हुन्छन् र त्यसबाट तपाईले पैसा कमाउन सक्नुहुन्छ। साथीहरू अहिले मैले यसलाई सेभ गरिनँ किनभने मैले यो तपाईलाई देखाउनुको लागि मात्रै यो भिडियो बनाएको भएर अथवा यो एप्स बनाएको भएर मैले यहाँ गरिनँ। र सेभ गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कि तपाईको फ्री च्याट एप रेडी भएको छ। र यसलाई तपाईले स्क्यान क्युआर कोडबाट पनि स्क्यान गरेर यो एपलाई डाउनलोड गर्न सक्नुहुन्छ। साथमा यता तल देख्न सक्नुहुन्छ तपाईले share your apps, your user can download your apps from, यहाँबाट पनि डाउनलोड गर्न सक्छन्। यो लिङ्कबाट पनि तपाईले डाउनलोड गराउन सक्नुहुन्छ र फेसबुकमा सेयर गरेर साथीहरूसँग बाँड्न सक्नुहुन्छ, ट्विटरबाट, गुगल प्लसबाट हैन। यसरी तपाईले सेयर गरेर र यो एपबाट तपाईले च्याट गर्न सक्नुहुन्छ। र त्यो कसरी च्याट गर्ने यो तपाईलाई मैले अगाडि बताउँदैछु।
साथीहरू त्यसपछि तपाईले आफ्नो क्युआर एन्ड बारकोड स्क्यानर जुन तपाईले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ र यो कसरी युज गर्छन् र यसको बारेमा मैले तपाईलाई योभन्दा पहिलाको भिडियोमा बताइसकेको छु। त्यसपछि तपाईले त्यो क्युआर एन्ड बारकोड स्क्यानरलाई ओपन गर्नुहोस्। त्यसपछि तपाईको यो कम्प्युटरमा रहेको जुन क्युआर बारकोड छ त्यसलाई तपाईले स्क्यान गरिसके पछाडि तपाईलाई यहाँ लिङ्क आउँछ। जस्तै तपाईले देख्न सक्नुहुन्छ http/file.appgeyser.com free chat र ओपनमा क्लिक गर्नुहोस्। र ओपनमा क्लिक गरिसके पछाडि तपाईलाई यहाँ जुन फाइलको डाउनलोड अप्सन छ त्यो तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ आफै तपाईको जुन डाउनलोड लिङ्क छ त्यो यहाँ ओपन हुन्छ र त्यो ओपन भइसके तपाईले यसलाई ओके गर्नुपर्ने हुन्छ। साथीहरू तपाईको लिङ्क कम्प्लिट भइसके पछाडि तपाईले यहाँ डाउनलोड लिङ्क प्राप्त गर्न सक्नुहुन्छ, जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ हैन। र यसलाई ओके गरेर तपाईले डाउनलोड गर्नुहोला। र तपाईको डाउनलोड यहाँ माथि स्टार्ट भइसकेको छ। र यो डाउनलोड स्टार्ट भइसके पछाडि केही समयले लिन्छ, तपाईको नेटको स्पिड अनुसार डाउनलोड हुन्छ। र यो डाउनलोड भइसके पछाडि म तपाईलाई देखाउने छु हाम्रो यो एप्स कसरी काम गर्छ। त्यो साथीहरू तपाईले देख्न सक्नुहुन्छ हाम्रो जुन फ्री च्याटको एप बनाइएको थियो त्यो डाउनलोड कम्प्लिट भइसकेको छ। त्यसलाई हामीले ओपन गर्छौँ। ओपन गरेपछि यहाँ तल इन्स्टलमा क्लिक गरेर यसलाई हामीले इन्स्टल गर्छौँ। र यो एकैछिन इन्स्टल हुन्छ र इन्स्टल भइसके पछाडि तपाईलाई मैले यसलाई कसरी युज गर्ने भन्ने बारेमा बताउनेछु। र साथीहरू तपाईले देख्न सक्नुहुन्छ हाम्रो फ्री च्याट एप्लिकेसन इन्स्टल भइसकेको छ। यसलाई ओपनमा क्लिक गरे पछाडि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा तपाईलाई केही टिप्सहरू दिएको छ। यहाँ वर्ल्डको फास्टेस्ट मेसेन्जिङ एप भनेर दिएको छ हैन। यसै यता सारेर तपाईले फास्ट, फ्री, सिक्योर, पावरफुल हैन, क्लाउड बेस्ड, प्राइभेट हैन, यहीहरू तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि स्टार्ट मेसेजिङमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ के भनेको छ भने फ्री च्याटको लागि please allow free chat to receive call and SMS so that we can fill it your phone number, send your code and enter it for you. तपाईले एउटा नम्बर राख्नुपर्ने हुन्छ र त्यो नम्बरमा तपाईले एउटा भेरिफिकेसन कोड पाउनुहुन्छ र त्यो कोडलाई तपाईँले इन्टर गर्नुपर्छ भनेर तपाईँलाई यहाँ नोटिफाई गराएको छ। तपाईँले यसमा ओकेमा थिच्नुहोस्। त्यसपछि यहाँ केही पर्मिसनहरू यसले माग्छ, त्यो पर्मिसनहरूमा अलाउ गरिदिनुहोस्। त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर यहाँ टाइप गर्नुहोस्। त्यसपछि तपाईँले यसलाई नेक्स्टमा क्लिक गरिसके पछाडि तपाईँको यो जुन फोन नम्बर रजिस्ट्रेसन छ त्यो हुन्छ र यहाँ भन्छ we will send you an SMS in 154 भनेपछि लगभग 2 मिनटभित्र तपाईँलाई एसएमएस आउनेछ र त्यो एसएमएसमा तपाईँलाई भेरिफिकेसन कोड पाउन सक्नुहुनेछ र त्यो भेरिफिकेसन कोडलाई तपाईँले यहाँ इन्टर गर्नुपर्ने हुन्छ। त साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ टेलिग्रामको तर्फबाट तपाईँलाई भेरिफिकेसन कोड आएको छ 23431। यसलाई तपाईँले इन्टर गरिसके पछाडि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ जहाँ तपाईँले आफ्नो नाम, फर्स्ट नाम र लास्ट नाम राख्नुपर्छ र फर्स्ट नाम रिक्वायर्ड छ भने लास्ट नेम अप्सनल रहेको छ र तपाईँले फर्स्ट नाम चाहिँ राख्नै पर्ने हुन्छ हैन। त्यसपछि मैले लास्ट नेम राखिदिन्छु। त्यसपछि मैले यसलाई ओकेमा क्लिक गरेँ, अलाउमा क्लिक गर्नुहोस्। त्यसपछि फोटोहरू, मिडियाहरू तपाईँले पठाउनुको लागि तपाईँले यसमा चाहिँ अलाउ गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फ्री च्याट हाम्रो एप्लिकेसन इन्स्टल भइसकेको छ। तपाईँले यहाँ गएर तपाईँको इन्टरफेस देख्न सक्नुहुन्छ। नोटिफिकेसन जुन मेनु हुन्छ त्यो मेनु तपाईँले यसरी देख्न सक्नुहुन्छ। तपाईँको बारेमा यहाँ तपाईँको डिटेल रहेको हुन्छ भने यो आउनुहोस् सिकमको लोगो रहेको छ। त्यसपछि न्यू ग्रुप बनाउनु पनि सक्नुहुन्छ। त्यसपछि सेक्रेट च्याट गर्न सक्नुहुन्छ, न्यू च्यानलहरू बनाउन सक्नुहुन्छ, थिम्स चेन्ज गर्न सक्नुहुन्छ, आफैले नयाँ थिम्स पनि बनाउन सक्नुहुन्छ। तपाईँले डिफल्ट यसको छ त्यही पनि राख्न सक्नुहुन्छ। त्यसपछि सेभेड मेसेजहरू तपाईँले स्टोर गरेर पनि यसमा राख्न सक्नुहुन्छ। अहिले नयाँ फिचर आएको छ, कन्ट्याक्टहरू सेभ गर्न सक्नुहुन्छ, तपाईँले फोन गर्न सक्नुहुन्छ, साथीहरू इन्भाइट गर्न सक्नुहुन्छ हैन। यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यहाँ एडिटमा क्लिक गरेर तपाईँले यहाँ कन्ट्याक्ट लिस्टहरू देख्न सक्नुहुन्छ, को को छन् त हैन। त्यसपछि तपाईँले यहाँबाट ती कन्ट्याक्ट लिस्टमा रहेकालाई तपाईँले ओपन गरेर त्यसपछि तपाईँले यहाँ आफ्नो मेसेजहरू पठाउन सक्नुहुन्छ। हाई भनेर तपाईँले मेसेज पठाउनु भने यस्तो तपाईँको मेसेज गएको देख्न सक्नुहुन्छ। त्यसपछि उताबाट रिप्लाई आउँछ हैन। त्यसपछि अनलाइन छ कि छैन भन्ने कुरा तपाईँले यहाँ नामको मुनिपट्टि देख्न सक्नुहुन्छ, लास्ट सिन डिसेम्बर 10 8 हैन। त्यसपछि यहाँ तपाईँले कल गर्न सक्नुहुन्छ, त्यो पर्मिसनहरू माग्छ त्यसलाई हैन।
साथीहरु, तपाईलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। साथमा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर सहयोग गर्न, माया गर्न नबिर्सिनु होला। तपाईको माया सहयोग आयो भने हामीलाई यस्ता यस्ता भिडियो बनाउने आँट आउँछ। हामीले धेरै दुःख गरेर तपाईको लागि भिडियो बनाउँछौँ। तपाईहरुले एउटा लाइक पनि दिन अलिकति कन्जुसाइङ गरेको जस्तो मैले महसुस गरेको छु। त साथीहरु, आजलाई यति नै। अर्को भिडियोमा तपाईको लागि राम्रो चाहिँ इन्फर्मेसन लिएर आउने बाचा गर्दै आजबाट तपाईबाट बिदा हुन्छु। तपाईको दिन शुभ रहोस्। नमस्कार।